परमेश्वरसँग शान्तिको कदमहरू। पहिलो कदम, परमेश्वरको उद्देश्य शान्ति र जीवन। परमेश्वर तपाईलाई प्रचुर मात्रामा माया गर्नुहुन्छ र तपाईले अनन्तको शान्ति र जीवनको अनुभव गरेको चाहनुहुन्छ। रोमी 5:1। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यसै गरी यूहन्ना 3:16 ले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै गरी यूहन्ना 10:10 ले भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। परमेश्वरले हाम्रो लागि योजना गर्नुभएको शान्ति र प्रशस्त जीवन किन धेरै जसो मानिसहरूमा हुँदैन? दोस्रो कदम, समस्याहरू, हाम्रो विभाजन। परमेश्वरले हामीलाई प्रशस्त जीवन पाउनका लागि आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले हामीलाई रोबोटहरू जस्तो स्वचालित रूपमा उहाँलाई प्रेम गर्न र उहाँको आज्ञा पालन गर्न बोलाउनु भएन। परमेश्वरले हामीलाई इच्छा र छनौटको स्वतन्त्रता दिनुभयो। हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने र आफ्नै इच्छाअनुसार चल्ने छनौट गर्यौँ। हामी आज पनि यो छनौट गर्छौँ। यसको परिणामस्वरूप हामी परमेश्वरबाट अलग हुन्छौँ। बाइबलले भन्दछ रोमी 3:23 मा, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र त्यसै गरी रोमी 6:23 ले भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। यो चित्रमा देखाए अनुसार एकपट्टि एउटा डाँडापट्टि मानिस, स्त्री र पुरुष छन् जो मानिसको स्वभाव नै पापी छन् र अर्को डाँडापारी परमेश्वर जो पवित्र हुनुहुन्छ। यसमा लेखिएको छ, हाम्रो रोजाइले परमेश्वरबाट टाढा गराउँछ। तेस्रो कदम, हाम्रो प्रयास परमेश्वरसम्म पुग्ने। मानिसहरूले आफू र परमेश्वर बीचको यो खाडललाई जोड्न धेरै तरिकाले प्रयास गरेका छन्। बाइबलले भन्दछ हितोपदेश 14:12 ले, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। र त्यसै गरी यशायाह 59:2 ले भन्दछ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। चित्रमा लेखिएको छ, कुनै पनि पुलले परमेश्वरसम्म पुर्याउँदैन, केवल यीशुले मात्र। र यो कुनै कर्महरूले असल काम गरेर होस्, दर्शनशास्त्र भएको होस्, धर्म भएको होस्, धर्म कर्म गरेको होस् र कुनै पनि नैतिकतावान होस्, यी कुनै कुराले पनि परमेश्वरसम्म पुग्न सक्दैन, केवल यीशुले मात्र पुर्याउँछ। चौथो कदम, परमेश्वरको पुल, क्रुस। यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो र च्यानबाट बौडी उठ्नुभयो। उहाँले हाम्रो पापको दण्ड तिर्नुभयो र परमेश्वर र मानिसहरू बीचको खाडालाई जोड्नुभयो। बाइबलले भन्दछ 1 तिमोथी 2:5 मा, परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। र त्यसै गरी 1 पत्रुसको 3:18 ले भन्दछ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूका निम्ति। र त्यसै गरी रोमी 5:8 मा पनि भन्दछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले एकमात्र बाटो प्रदान गर्नुभएको छ, प्रत्येक व्यक्तिले छनौट गर्नुपर्छ। पाँचौं कदम, हाम्रो प्रतिक्रिया ख्रीष्ट यीशुलाई ग्रहण गर्नु हो। हामीले यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्नुपर्छ र व्यक्तिगत निमन्त्रणाद्वारा उहाँलाई ग्रहण गर्नुपर्छ। बाइबलले भन्दछ प्रकाश 3:20 मा, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यससँग भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। त्यसैगरी यूहन्ना 1:12 ले भन्दछ, यूहन्ना 1:12 ले भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यसैगरी रोमी 10:9 ले भन्दछ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यो चित्र अनुसार तपाईँ कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ कि अथवा त्यहाँ हुनुहुन्छ? तपाईँ परमेश्वरसँग जोडिनु भएको छ कि यता कुन ठाउँमा हुनुहुन्छ तपाईँ? यो चित्रमा हेरेर तपाईँले आफै आफ्नो जीवनको मूल्याङ्कन गर्नुहोस्। के तपाईँ अहिले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ? तपाईँले ख्रीष्टलाई कसरी ग्रहण गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ छ। नम्बर 1, म पापी हुँ भन्ने आफूलाई स्वीकार गर्नुहोस्। नम्बर 2, पश्चाताप गर्नुहोस् र पापबाट फर्कन इच्छुक हुनुहोस्। नम्बर 3, येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा मर्नुभयो र चिहानबाट बौरी उठ्नुभयो भन्ने कुरामा विश्वास गर्नुहोस्। नम्बर 4, प्रार्थना मार्फत येशू ख्रीष्टलाई पवित्र आत्मा मार्फत तपाईँको जीवनमा आउन र निमन्त्रण गर्न आमन्त्रित गर्नुहोस्। उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। प्रार्थना कसरी गर्ने? परमेश्वर बाबा, मलाई थाहा छ कि म पापी हुँ। म मेरो पापहरूबाट फर्कन चाहन्छु र म तपाईँलाई क्षमा माग्छु। म विश्वास गर्छु कि येशू ख्रीष्ट तपाईँको पुत्र हुनुहुन्छ। म विश्वास गर्छु कि उहाँ मेरो पापहरूको लागि मर्नुभयो र तपाईँले उहाँलाई जीवित पार्नुभयो। म उहाँलाई मेरो हृदयमा निम्त्याउँछु र मेरो जीवनको नियन्त्रण गर्ने अनुमति दिन्छु। म येशूलाई मेरो मुक्तिदाताको रूपमा विश्वास गर्छु र आजदेखि उहाँलाई मेरो प्रभुको रूपमा पछ्याउँदछु। येशूको नाममा आमेन। परमेश्वरको आश्वासन, उहाँको वचन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने वचनले भन्दछ, रोमी 10:13 को वचनले भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। के तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा आउन हार्दिक अनुरोध गर्नुभयो? उहाँ अहिले कहाँ हुनुहुन्छ? उहाँले तपाईँलाई के दिनुभएको छ? एफिसी 2:8-9 ले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। बाइबलले भन्दछ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। नम्बर 13 ले भन्दछ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। ख्रीष्टलाई ग्रहण गर्दै हामी पवित्र आत्माको अलौकिक कार्य मार्फत परमेश्वरको परिवारमा जन्मन्छौँ, जो प्रत्येक विश्वासी बास गर्नुहुन्छ। यसलाई पुनर्जन्म वा नयाँ जन्म भनिन्छ।
विश्वासी भएपछि अब के गर्ने?
अब के गर्ने? नम्बर 1, ख्रीष्टलाई राम्रोसँग चिन्नको लागि आफ्नो बाइबल दैनिक पढ्नुहोस्। नम्बर 2, हरेक दिन प्रार्थनामा परमेश्वरसँग कुरा गर्नुहोस्।
नम्बर 3, येशू ख्रीष्टको बारेमा अरूलाई बताउनुहोस्। नम्बर 4, ख्रीष्टको प्रचार गरिएको चर्चमा अन्य विश्वासीहरूसँग सङ्गति र सेवा गर्नुहोस्। नम्बर 5 मा खाँचोमा परेको यस संसारमा ख्रीष्टको प्रतिनिधिको रूपमा अरूको लागि तपाईँको प्रेम र चासोद्वारा आफ्नो नयाँ जीवन प्रदर्शन गर्नुहोस्।